म कार्यक्रम सञ्चालक यही सुनापति गाउँपालिका खेलकुद विकास समितिका सचिव दिनेश नेपालीको तर्फबाट म यहाँहरूलाई नमस्कार टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ सुनापति गाउँपालिका खेलकुद विकास समितिद्वारा आयोजित छैठौँ सुनापति राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको यो समापन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन सुनापति खेलकुद विकास समितिका अध्यक्ष श्री सुदीप केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस समापन समारोहको आकर्षक व्यक्तित्व, यसै प्रमुख अतिथि, यसै सुनापति गाउँपालिकाका अध्यक्ष श्री फुलकाञ्चा तामाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको विशेष अतिथिको रूपमा सुनापति गाउँपालिकाका उपाध्यक्ष श्री गीता विष्ट चौलागाईज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा सुनापति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुरेश कुमार श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनापति गाउँपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष श्री ध्रुवप्रसाद चौलागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष कुलबहादुर थिङज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष श्री डन्डु लामाज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथै यसै सुनापति गाउँपालिकाका सहसचिव मिरिमाया मोक्तान र सुनापति गाउँपालिका खेल समितिका सदस्य विनिता थापा मगरज्यूलाई सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरूलाई ब्याज र खादाद्वारा सम्मान गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष श्री चित्रबहादुर मानन्धरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा सुनापति गाउँपालिका शिक्षा शाखा प्रमुख श्री कमलबहादुर बमज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा निवर्तमान वडा अध्यक्ष, वडा नम्बर 1 का निवर्तमान वडा अध्यक्ष श्री चण्डेश्वर चौलागाईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का निवर्तमान वडा अध्यक्ष श्री कमल केसीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का निवर्तमान वडा अध्यक्ष श्री बाबुराम तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा वडा नम्बर 4 का निवर्तमान वडा अध्यक्ष खड्गबहादुर घिसिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सुनापति गाउँपालिका कार्यपालिका सदस्य मिनकुमार खातीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य रिता धमलाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य हरिमाया श्रेष्ठज्यूलाई पनि अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य टासी लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा कार्यपालिका सदस्य अविना लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य सुनमाया तामाङज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा वडा नम्बर 1 का वडा सदस्य चन्द्रबहादुर तितुलेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 का वडा सदस्य भीमप्रसाद चौलागाईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 का वडा सदस्य बलकुमारी श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा वडा नम्बर 2 का वडा सदस्य लालबहादुर ज्ञापकज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का वडा सदस्य श्री कुमारी विकासज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का वडा सदस्य देवबहादुर मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा सदस्य श्री तारा कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा सदस्य श्री कमला जैरीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडा सदस्य टेकबहादुर श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का वडा सदस्य श्री राज बोहराज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का वडा सदस्य श्री निशान लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का वडा सदस्य श्री मैया विकाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिकै क्रममा वडा नम्बर 5 का वडा सदस्य रामहरि जर्गाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा सदस्य कमला विकाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका रामेछाप जिल्ला सदस्य फणिन्द्र योन्जनज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रका जिल्ला सदस्य श्री सुनिल चालिसेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा एकीकृत समाजवादीका पार्टीका जिल्ला सचिव श्री लालसिंह घिसिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनापति गाउँपालिकाका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सुनापति गाउँपालिकाका वरिष्ठ उपाध्यक्ष श्री वीरबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली कङ्ग्रेस सुनापति गाउँपालिकाका सभापति वा पार्टी प्रतिनिधि मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले सुनापति गाउँपालिका कमिटीका उपसचिव श्री मिलन केसीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वाइसिएन नेपाल रामेछाप जिल्ला इन्चार्ज श्री नमराज मोक्तानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वाइसिएन नेपाल बागमती प्रदेश कमिटी सदस्य श्री विजय तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल खेलकुद महासङ्घ रामेछाप जिल्लाका सचिव श्री तेजबहादुर थिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनापति गाउँपालिका वाइसिएन नेपाल सुनापति गाउँपालिकाका अध्यक्ष श्री कपिल तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सुनापति गाउँपालिका काठमाडौँ सम्पर्क समन्वयका उपाध्यक्ष श्री कृष्ण खड्काज्यूलाई पनि अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सुनापति काठमाडौँ सम्पर्क समन्वयका समितिका कोषाध्यक्ष श्री सुमन चालिसेज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री बालमावि विद्यालय व्यवस्थापनका अध्यक्ष राजु लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री जलदेवी माविका विद्यालय व्यवस्थापनका अध्यक्ष श्री बलराम खड्काज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री सत्यलिङ्गेश्वर मावि गुन्सीका प्र श्री कवि लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री कृष्ण बनेश्वर मावि मानपुरका प्र श्री नेमा लामाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री अग्नेश्वर मावि पोखरीका प्र श्री चन्द्रबहादुर घिसिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिका क्रममा श्री पशुपति मावि नागसीमाका प्र श्री महेश कुमार मोक्तानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री कुशेश्वर मावि बेथानका प्र श्री कमान सिंह मोक्तानज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री डौ मावि डौका प्र श्री दलबहादुर बलज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृष्णपुरी मावि रूपाकोटको प्र श्री सुमन थिङज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा श्री बालमावि भिरकोटका प्र श्री चन्द्रबहादुर मानन्धरज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जलदेवी मावि खनेपानीका प्र श्री सुन्दर कुमार पुलामीज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा अखिल नेपाल कबड्डी महासङ्घ केन्द्रीय सदस्य श्री रञ्जित मोक्तानज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामेछाप जिल्ला भलिबल सङ्घका अध्यक्ष श्री निरज योन्जनज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र वडा नम्बर 1 देखि वडा नम्बर 5 सम्मका वडा अध्यक्षज्यूहरू अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का नेकपा एमालेका वडा नम्बर 3 का वडा अध्यक्ष श्री ध्रुवबहादुर खड्काज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका वडा नम्बर 1 देखि वडा नम्बर 5 सम्मका वडा सभापतिज्यूहरू मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनेरा सबै क्रान्तिकारीका केन्द्रीय नेता श्री विश्वनाथ चौडाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा नेता एवं समाजसेवी असलमान योन्जनज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी युवा नेता तथा समाजसेवी श्री दीपक पाण्डेज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले युवा सङ्घका नेता श्री आकाश खड्काज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल शिक्षक सङ्गठन रामेछाप जिल्लाका सचिव श्री राजकुमार कोइरालाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जागृति आधारभूत विद्यालयका धारापानी गुल्सीका प्रधानाध्यापक दीपक राज चौलागाईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अखिल नेपाल शिक्षक सङ्गठन रामेछाप सुनापतिका संयोजक दीपक चौलागाईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो खेललाई सफल पार्नको लागि हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएका आदरणीय रेफ्रीज्यूहरू, रेफ्री संयोजक श्री लालबहादुर थापाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरक्षा प्रमुख प्रसनी शेरबहादुर बारकोटी र प्रसनी लक्ष्मण सिंह दनुवारज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पत्रकार मनोज खड्काज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनापति गाउँपालिका सिटिजन ब्याङ्कका शाखा प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 का निवर्तमान वडा अध्यक्ष चण्डेश्वर चौलागाईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एकीकृत समाजवादीका रामेछाप जिल्ला सचिव लालसिंह घिसिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा तामाङ राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय सदस्य बलबहादुर घिसिङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब म आजको यस कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू, सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय गानामा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। आजको यस कार्यक्रमलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन सुनापति गाउँपालिका खेलकुद विकास समितिका सदस्य श्री विशाल लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सुनापति गाउँपालिका छैठौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2081 को समापन सत्रका सभाध्यक्ष तथा सुनापति गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष सुदीप लामाज्यू, सरी सुदीप केसीज्यू, त्यसै गरी प्रमुख अतिथि एवं सुनापति गाउँपालिकाका अध्यक्ष ठुलोकान्छी तामाङज्यू, त्यसै गरी विशेष अतिथि सुनापति गाउँपालिकाका उपाध्यक्ष गीता विष्टज्यू, त्यसै गरी प्रशासकीय अधिकृतज्यू, त्यसै गरी सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, निवर्तमान जनप्रतिनिधिज्यूहरू, त्यसै गरी अतिथि दीर्घमा आसीन विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू, उपस्थित सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सुनापति खेलकुद विकास समिति र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन सहित स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद विशाल लामाज्यूलाई। अब हामी यो भलिबलको फाइनल खेल सुरु गर्न गइराखेका छौँ। पशुपति मावि भर्सेस अग्लेश्वर माविका खेलाडी भाइहरू खेल मैदानमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पशुपति मावि भर्सेस अग्लेश्वर माविका खेलाडी भाइहरूको यो फाइनल खेल सुरु गर्न गइराखेका छौँ। तसर्थ आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू ज्यूहरू खेल मैदानमा प्रवेश गरी खेलाडी भाइ बहिनीहरूलाई स्वागत गरिदिन पनि र खेल सुरुवात गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
क्याप्टेनले टिम गर भन न।
ल राम्रोसँग अन्तिम फाइनल गरिदिनु होला।
नमस्कार नमस्कार।
ल शुभकामना है। जित्ने गरी खेल्नु होला।
छैठौँ सुनापति राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2081 को यो फाइनल खेल भइरहेको छ छात्रहरूबीच र सुनापति गाउँपालिकाको शान्ति डाँडामा रहेको श्री पशुपति मावि र दिमी पोखरीमा रहेको अग्लेश्वर माविका छात्रहरूबीचको यो फाइनल भलिबल खेल भइरहेको छ र यो निकै नै रोमाञ्चक अनि घमासान भिडन्त पनि देख्न सक्छौँ हामी अग्लेश्वर मावि र श्री पशुपति माविका छात्रहरूबीच। अहिलेसम्मको स्कोर हेर्दाखेरि अग्लेश्वर मावि 8, पशुपति मावि 6 र फेरि पशुपति माविले स्कोर बढाउन सफल भएको छ। अग्लेश्वर मावि 8, पशुपति मावि 7। बल आउट भएको छ पशुपति माविको, जसको कारणले गर्दाखेरि अग्लेश्वर माविले स्कोर बढाउन सफल भएको छ। अग्लेश्वर मावि 13, पशुपति 8। यो दोस्रो सेटको खेल भइरहेको छ। पहिलो सेट पशुपति माविले जितेको हो भने यो दोस्रो सेट कसले जित्नेछ त? यो घमासान भिडन्त भइरहेको छ पशुपति मावि र अग्लेश्वर माविका छात्रहरूबीच। यो फाइनल खेल छैठौँ सुनापति राष्ट्रपति रनिङ प्रतियोगिता 2081 को यो छात्रतर्फको यो फाइनल खेल भइरहेको छ पशुपति मावि र अग्लेश्वर माविका छात्रहरूबीच। यो तेस्रो सेटको गेम भइरहेको छ। पहिलो सेट पशुपति माविले जितेको हो, दोस्रो सेट अग्लेश्वर माविले जितेको हो भने अहिले यो तेस्रो सेटको खेल भइरहेको छ। अहिलेसम्मको स्कोर हेर्दाखेरि पशुपति मावि 4 र अग्लेश्वर मावि 2 रहेको छ। यो तेस्रो सेटको खेल भइरहेको छ। स्कोर बढाउन सफल भएको छ अग्लेश्वर मावि। अग्लेश्वर मावि 5, पशुपति मावि 8। ओके, स्कोर बढाएको छ पशुपति मावि। पशुपति मावि 9, अग्लेश्वर 5। दर्शकवृन्दहरू, पशुपति मावि र अग्लेश्वर माविका छात्रहरू बीचको यो फाइनल भलिबल प्रतियोगितामा अग्लेश्वर माविका छात्रहरूले जित हासिल गरेका छन्।
त्यसै गरी आजको यस समापन समारोहका आकर्षक व्यक्तित्व सुनापति गाउँपालिकाका अध्यक्ष यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो सुनपति गाउँपालिकाको जुन 3 दिने यो राष्ट्रपति रनिङ सिलमा सम्पूर्ण विद्यालयबाट यो खेलमा भाग लिनका लागि आउनुभएका
केही भएन, केही भएन,
खेलाडी भाइ बहिनीहरूले
ल ठिक छ।
अत्यन्तै दुःखका साथ, एउटा मेहनतका साथ, एउटा अनुशासित हिसाब किताबले खेल देखाएर आज उत्कृष्ट हुनुभएको छ। त्यो भाइ बहिनीहरूलाई सुनपति गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद र म बधाई दिन चाहन्छु। र अर्को कुरा, सम्पूर्ण विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूहरू र त्यहाँका प्रधानाध्यापकज्यूहरूले पनि आफ्नो विद्यालयको विद्यार्थीहरूलाई, खेलाडी भाइ बहिनीहरूलाई एउटा सुनपति गाउँपालिकाको यो राष्ट्रपति रनिङ सिलमा एउटा भाग लिनका लागि प्रतिस्पर्धा ढङ्गले एउटा आफ्नो विद्यालयबाट मेहनतका साथ जुन खालको एउटा भाइ बहिनीहरूलाई यहाँ उपस्थित गराउनु भयो, त्यसको लागि पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को यो सुनपति गाउँपालिकाको जुन व्यवस्थापन समितिले एउटा जुन खालको पहिलाको भन्दा पनि यसपालि धेरै व्यवस्थापन गर्न सफल भएको छ। एउटा फेरि अर्को दिन अर्को वर्ष पनि फेरि सातौँ राष्ट्रपति रनिङ सिलमा पनि यहाँहरूले योभन्दा पनि राम्रो व्यवस्थापन गरी एउटा सुनपतिको गाउँपालिकाको यो राष्ट्रपति रनिङ सिललाई एउटा उत्कृष्टमा पुर्याउने र पहिचानको रूपमा देखाउने छ भन्ने मलाई विश्वास छ। र अरू कुरा, हामीले अहिले छैठौँ राष्ट्रिय रनिङ सिलसम्म आइपुग्दाखेरि जुन अहिलेसम्मको अनुभवले एउटा उत्साहको साथ, मेहनतको साथ धेरै परिश्रम गरेर अहिले यहाँसम्म आइपुगेको छ। र सुनपति गाउँपालिकाले अघि नै हाम्रो उपाध्यक्षज्यूले पनि भन्नुभएको छ, यो व्यवस्थापनको लागि अर्को सातौँ राष्ट्रपति रनिङ सिलमा योभन्दा पनि हामी व्यवस्थापनको लागि के बजेटहरू छुट्याउनको लागि हामी कार्यपालिकाको बैठक बसेर हामी एउटा खेल निर्माणदेखि लिएर खेलाडीहरूलाई र यसलाई व्यवस्थापन गर्नको लागि हामी लागि पर्नेछ भन्दै र म यो खेलाडीहरूलाई हाम्रो सुनपति गाउँपालिकामा निर्वाचित एउटा उत्कृष्ट एउटा विजय हुनुभएका खेलाडी भाइ बहिनीहरूलाई यहाँ मात्रै होइन कि एउटा जिल्लासम्म, जिल्ला मात्रै होइन कि प्रदेशदेखि सङ्घसम्म एउटा भाग लिनु सक्ने एउटा उत्कृष्ट खेलाडी बनोस् सुनपतिको भन्ने शुभकामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
बधाई तथा शुभकामना मन्तव्य राखिदिनु हुन सुनपति गाउँपालिकाका उपाध्यक्ष श्री गीता विष्ट चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त यो छैठौँ राष्ट्रपति रनिङ सिल्डलाई भव्यताका साथ सुसम्पन्न गर्नुहुने खेलकुद विकास समितिलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो खेलमा सक्रियतापूर्वक सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खेलमा उत्कृष्ट भाइ बहिनीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु र यस खेलकुदबाट जिल्लामा जानुहुने भाइ बहिनीहरूलाई अझ सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो खेलकुद भइरहँदाखेरि मलाई लागेको हामीले गाउँपालिकाले खेल जगतमा यस खेलकुदमा जति बजेट विनियोजन गरेका छौँ यसको उपलब्धि दिन प्रतिदिन राम्रो हुँदै गइरहेको सम्पूर्ण विधाहरूमा गत वर्षभन्दा यस वर्ष अत्यन्तै उत्कृष्ट रहेकोले हामी जनप्रतिनिधिहरूलाई, कर्मचारीहरूलाई र हामी सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई पनि खेलकुदमा जुन गाउँपालिकाले बजेट विनियोजन गरेको छ यसलाई अझ बढाउनको निमित्त हामीलाई उत्प्रेरित गरेको छ। सम्पूर्ण भाइ बहिनीहरूमा जुन किसिमको खेलमा उहाँहरूको रुचि बढेको छ, उहाँहरूको सक्रियता बढेको छ र खेलले सुनापति गाउँपालिकालाई चिनाउन उहाँहरूले जुन योगदान गर्नुभएको छ, अझ अबका वर्षहरूमा हाम्रो गाउँपालिकाले यस खेलकुदलाई अझ राम्रो प्रशिक्षकहरू लिएर आएर अझ प्रशिक्षित गरेर अगाडि बढ्नमा हामी सबैलाई उत्प्रेरित गरेको छ। त्यही किसिमले अबका दिनहरूमा खेलकुदलाई नयाँ ढङ्गले गाउँपालिकाले सोच्न बाध्य बनाएको छ र सोच्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हामीले यो सुनपाती गाउँपालिकाको यस वर्षको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको अन्तिम चरणमा छौँ। यो राष्ट्रपति रनिङ सिल्ड आयोजना गरी सफलपूर्वक कार्यान्वयन तथा सम्पन्न गर्नुहुने सुनपाती खेलकुद विकास समितिका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसैगरी यो खेलमा यो प्रतियोगितालाई सफल पार्नको लागि रेफ्रीको भूमिका, स्वयंसेवकको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई म गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसैगरी यो खेलकुदलाई समन्वय गर्न हुनको लागि भूमिका निर्वाह गर्ने हाम्रो शिक्षा तथा खेलकुद विकास शाखाको शाखा प्रमुख लगायत सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसैगरी यो खेलकुदमा भाग लिएर सुनपाती गाउँपालिकाका विद्यालयका प्र लगायत खेलकुद शिक्षक र खेलाडीज्यूहरूमा पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र यो खेलकुद भनेको गाउँपालिका स्तरीय खेलकुद भएको हुनाले यो विद्यार्थीहरूबीच एउटा प्रतियोगितात्मक भावनाको उजागर गर्दै यो खेलकुद सम्पन्न भएको छ र आगामी दिनमा पनि सुनपाती गाउँपालिकाले सुनपाती गाउँपालिकाभित्र उत्कृष्ट खेलाडीहरू उत्पादन गर्नको लागि यसै गरी खेलकुदका कार्यक्रमहरू आयोजना गर्नेछ र गाउँपालिका स्तरमा मात्र नभएर विद्यालय स्तरमा पनि पठन पाठनको अलावा विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा भाग लिनको लागि खेलकुद कार्यक्रमहरू आयोजना गरेर विद्यालय स्तरीय प्रतियोगिताहरू पनि आयोजना गर्नुहुनेछ भनेर मैले अपेक्षा गरेको छु।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ सुनापति गाउँपालिका खेलकुद विकास समितिद्वारा आयोजित छैठौँ सुनापति राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको आज अन्तिम दिन समापन समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू, खेल शिक्षकज्यूहरू र खेल प्रेमी मित्रहरू, सम्पूर्ण व्यक्तित्वहरू यो मञ्चको अगाडिपट्टि आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो सुनापति गाउँपालिका खेलकुद विकास समितिले राष्ट्रपति रनिङ सिल्ड मात्रको लागि मात्र गरेको छैन कि हामीले यहाँबाट खेलाडी, राम्रा राम्रा खेलाडीहरू उत्पादन गर्नको निम्ति पनि राष्ट्रको लागि पनि एक अब्बल खेलाडी छनौटको लागि पनि यो गेम गरिराखेका छौँ। फेरि आगामी दिनहरूमा पनि हामीले विभिन्न खेलकुदका कार्यक्रमहरू गर्नेछौँ भन्ने वचनबद्धता पनि गर्न चाहन्छु। साथै यो राष्ट्रपति रनिङ सिल्डले आज जति पनि विद्यार्थी खेलाडी भाइ बहिनीहरू सेलेक्टेड हुनुभएको छ, उहाँहरूको खेल जीवन उज्जवल बनोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यो कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुहुने, हाम्रो निमन्त्रणा स्वीकारेर उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म पूर्ण धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन यसै सुनापति गाउँपालिकाका खेलकुद विकास समितिका अध्यक्ष, आजको यस कार्यक्रमको सभाध्यक्ष सूर्य केसीजीलाई माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
2081 समापन सत्रका प्रमुख अतिथि एवं सुनापति गाउँपालिका अध्यक्ष ठुलोकान्छा तामाङज्यू एवं सुनापति गाउँपालिका उपाध्यक्ष आजका विशेष अतिथि गीता विष्टज्यू, त्यसै गरी सुनापति गाउँपालिकाका प्रशासकीय अधिकृत विशेष अतिथि सुरेश कुमार श्रेष्ठज्यू, त्यसै गरी सम्पूर्ण वडा अध्यक्षज्यूहरू, निवर्तमान जनप्रतिनिधिज्यूहरू, अतिथि दीर्घमा आसीन विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू, उपस्थित सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा सुनापति खेलकुद विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूलनाराका साथ विगतका वर्षको अनुभव र सिकाइलाई सिरोपर गर्दै यस वर्ष सुनापति गाउँपालिकामा छैठौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको संयोजन गर्दै खेल क्षेत्रमा आफ्नो योगदानबाट उदयमान खेलाडी भाइ बहिनीहरूलाई प्रोत्साहन गर्न पाउँदा म लगायत सुनापति गाउँपालिका खेलकुद विकास समितिको टिम असाध्यै खुसी छौँ। विभिन्न आरोह अवरोधका बीच छोटो समयको तयारीमा पनि खेलमा सहभागी हुनुहुने सम्पूर्ण विद्यालयका प्रधानाध्यापक, खेल शिक्षक, विद्यार्थी भाइ बहिनीहरूप्रति धन्यवाद ज्ञापन गर्दै विभिन्न विधामा जित हासिल गर्नुहुने विद्यालय र विद्यार्थीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यस प्रतियोगितामा सहभागी भई अग्रस्थान हासिल गर्न सक्नु भएकोमा भाइ बहिनीहरूलाई आगामी दिनमा सफलताको शुभकामना व्यक्त गर्दछु। यो प्रतियोगिता सम्पन्न गर्न आफ्नो स्थानबाट अहम भूमिका निर्वाह गर्नुहुने सुनापति गाउँपालिका अध्यक्ष ठुलोकान्छा तामाङज्यू, उपाध्यक्ष गीता विष्टज्यू, प्रशासकीय अधिकृत सुरेश कुमार श्रेष्ठज्यू, शिक्षा अधिकृत कमल बहादुर बमज्यू, स्वास्थ्य कर्मीहरू लगायत प्रतियोगितामा प्रशासनिक तथा समन्वयकारी भूमिकामा सहयोग गर्नुहुने सुनापति गाउँपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू र विभिन्न राजनीतिक दलका नेताज्यूहरू, सुरक्षा निकायका ज्यूहरू, सुनापति खेलकुद विकास समितिका पदाधिकारी साथीहरू, जिल्ला स्थित विभिन्न खेल सङ्घका प्रतिनिधिज्यूहरू, सम्पूर्ण निर्णायकज्यूहरू, साँधी बजारका बजारवासी, होटल व्यवसायी, स्वयंसेवक तथा स्वयंसेवक साथीहरू लगायत सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै सहयोगको र समन्वयको अपेक्षा गर्दै 2081 मङ्सिर 15 देखि 17 गतेसम्म सञ्चालन भएको सुनापति गाउँपालिका छैठौँ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।